क्यान खोलाको कथा त सबैले राख्नुभयो, तपाईँहरू सबैले भोग्नु भएको छ। यो चुरे क्षेत्रमा खोलाहरू खोल्साहरूले बर्खाको याममा कति दुःख दिन्छन् भन्ने कुराहरू तपाईँहरूले पनि भोग्नु भएको छ। केही वर्ष थोरै चाहिँ मैले पनि भोगेको छु। म क्यान खोला लगायत अरू थुप्रै चुरेका खोला खोल्सीहरूमा बर्खाको बेलामा खाडल खनेर पानी जमाउने र धमिलो हटेपछि पानी उभ्याएर खाएको मान्छे म पनि हो। त्यसकारणले मलाई चुरेको जीवनशैलीको बारेमा, यहाँको जीवन अवस्थाको बारेमा चाहिँ जीवन्त अनुभूति पनि मसँग छ। भर्खरै पूर्ववक्ता मरिन गाउँपालिकाका अध्यक्ष प्रख्यातजीले पनि विगतको स्मरण गराउनु भएको छ। म लामो समय यो ठाउँमा बसेको, यहाँका जनताहरूका घर आँगनमा हुर्केको र यहाँका खोला खोल्सीहरू र चुरेका थुप्रै खोचहरूबाट चाहिँ ओहोरदोहोर गरेको, हिँड्दै गर्दाखेरि चुरेमा पुगेपछि बाटो भुलेर अन्त्य पुगेको र बाटो हराएको, यस्ता थुप्रै कथाहरू मसँग अहिले पनि जीवन्त छन्। सिन्धुली जिल्ला भूगोलको हिसाबले मेरो लागि नयाँ होइन, यहाँको रहनसहन सबै हिसाबले पनि मेरो लागि नयाँ होइन। त्यसकारणले तपाईँहरूले भने जस्तै म केही कुराहरू यहाँको बारेमा जानकारी राख्छु। र आज यो हिजो दुर्गम भएको बस्तीमा आज बाटोहरू बनेको छ, खोलाहरूमा पुल बनेको छ र आज हामीले एउटा पुलको उद्घाटन गरेका छौँ र तपाईँहरूको यातायात सेवा सहज भएको छ। यसको लागि म प्रदेश सरकारको तर्फबाट तपाईँहरू सबैलाई हार्दिक बधाई पनि दिन चाहन्छु। अहिले धेरै लामो कुरा गर्ने पक्षमा छैन। मैले अहिले भर्खरै यसो सम्झेर मोबाइलमा मैले मेसेज हेरेँ। म माघ 11 गते भौतिक पूर्वाधार विकास मन्त्रीको मैले शपथ लिएको माघ 23 गते हाम्रो राजन दाहालजीले मलाई एउटा मेसेज गर्नुभएको रहेछ। मदन भण्डारी लोकमार्ग बकफर कर्मैया सडकलाई बहुवर्षीय ठेक्काको लागि स्वीकृत गर्नु पर्यो भनेर उहाँले मेसेज गर्नुभएको। अर्को एउटा माथि घ्याङलेकतिरको दुईवटा मेसेज म भर्खरै यहाँ मोबाइलमा पढेँ र म शपथ खाएको 12 दिन पछिदेखिबाट नै उहाँले मलाई यहाँका साथीहरूले ड्युटी लगाउनु भयो। केही पछि गाउँपालिका अध्यक्ष जानुभयो, मरिन गाउँपालिका अध्यक्ष जानुभयो, अरू साथीहरू जानुभयो र बारम्बार घचघचाएर अहिले हामीले मदन भण्डारी लोकमार्ग बकफर कर्मैयाको सडकको पनि करिब करिब लागत एस्टिमेट 48 करोड होला, 48 करोड लागत एस्टिमेट अनि 42 करोडमा ठेक्का खुलेको होला, कति 30 करोडमा, 30 करोडमा अहिले ठेक्का भएको छ र काम हुँदैछ। र यसलाई अहिले हामीले प्रदेश सरकारले हामीले बागमती प्रदेशभित्रका सबै रोडहरूलाई वर्गीकरण गर्दैछौँ। जसरी हामी केन्द्रीय राजमार्ग अथवा लोकमार्ग भन्छौँ, नेसनल हाइवे, त्यसै गरी हामीले प्रदेशको सडकलाई दुईवटा क्याटेगोरीमा विभाजन गरेका छौँ। एउटा प्रोभिन्सियल हाइवे अथवा प्रदेश लोकमार्ग र अर्को प्रोभिन्सियल रोड अर्थात् प्रदेश सडक। दुईवटा क्याटेगोरीमा हामीले अहिले बाटोहरूलाई चाहिँ वर्गीकरण गरेका छौँ। र तपाईँहरूको यो लोकमार्ग बकफर कर्मैया सडक चाहिँ प्रोभिन्सियल हाइवे अथवा प्रदेश लोकमार्गको रूपमा चाहिँ प्रदेश सरकारले विकास गर्ने गरी हामीले प्रस्ताव अगाडि बढाएका छौँ। म तपाईँहरू सबैलाई बधाई दिन चाहन्छु। जसरी तलबाट महेन्द्र राजमार्ग भन्थ्यौँ पहिला हामी, अहिले पूर्व पश्चिम लोकमार्ग भन्छौँ र बिचबाट भित्री मधेसबाट हाम्रो अहिले मदन भण्डारी लोकमार्ग गएको छ। यो दुईवटा नेसनल हाइवे अथवा केन्द्रीय लोकमार्गहरूलाई यो बिचको चुरे छेडेर हामी प्रोभिन्सियल हाइवे अथवा प्रादेशिक लोकमार्ग बनाउँछौँ र यहाँभित्रका सबै तपाईँ दूरदराजमा कुना कन्दरामा बस्नुभएका सबै नागरिकहरूलाई कहाँ विकटमा बसियो भने जस्तो लाग्ने ठाउँमा हामी चाहिँ फेरि कालोपत्री पक्की सडक बनाएर यहाँको जीवनशैलीलाई सहज बनाउने एउटा सपनासहित हामी अगाडि बढ्छौँ। मैले यो कुरा तपाईँहरूलाई जानकारी गराएँ। र भर्खरै अर्को पर्तानीबाट वरुणसम्म जाने बाटो गाउँपालिका अध्यक्षज्यू र गाउँपालिकाको तर्फबाट प्रदेश सरकारलाई चाहिँ ठुलो कार्यक्रम राख्नको लागि यो हरिहरपुर गढी गाउँपालिका र मरिन गाउँपालिकासम्म चाहिँ जाने एउटा सडकको रूपमा र यो भित्री बस्तीहरूमा जाने सडकको रूपमा उहाँले प्रस्ताव गर्नुभएको छ। त्यसलाई पनि हामी महत्त्वको साथ प्रदेश सरकारले अगाडि बढाउने कुरा म तपाईँहरूको बिचमा जानकारी गराउन चाहन्छु। र यस अगाडि नै थुप्रै साथीहरूले यो सिन्धुलीको हरिहरपुर गढी गाउँपालिका र मकवानपुरको बागमती गाउँपालिकाको बिचमा चाहिँ धेरै अगाडि नै ठेक्का लागेर एउटा झोलुङ्गे पुल ठुलो बन्न लागेको, तर विभिन्न समस्याको कारणले त्यो निर्माण सम्पन्न नभएको जानकारी मलाई छ नै। र मैले त्यसको लागि एकपटक निर्देशनालयलाई, हाम्रो चाहिँ यातायात निर्देशनालयलाई त्यसको कारवाही अगाडि बढाउनु, काम सम्पन्न गराउनु भन्ने हिसाबले निर्देशन दिइ नै सकेको छु, तर मेरो त्यति ध्यान पुग्न सकेको छैन।
अरू थुप्रै कामको चापको कारणले म त्यसलाई पनि ध्यान पुर्याएर त्यसलाई समयमै सम्पन्न गर्ने र नागरिकहरूलाई यातायातको सहज सुविधाको लागि म आफ्नो ठाउँबाट कोसिस गर्ने र त्यसलाई एउटा टुङ्गोमा पुर्याएरै छाड्ने प्रतिबद्धता पनि तपाईँहरूको बिचमा व्यक्त गर्न चाहन्छु। सन्दर्भ त यहाँ हामी साइडमा छौँ, तर हरिहरपुर गढी गाउँपालिकामा पर्ने माथि लोकमार्गबाट के अरे त्यसलाई के भन्छ, हाकपारा बखपर पुल त्यहाँ धेरै अगाडि ठेक्का लागेको तर निर्माण सम्पन्न नभएर अहिले लगभग बिजोक अवस्थामा छ। मैले त्यसलाई बिजोकै अवस्थामा र सिक प्रोजेक्टको रूपमा हामीले लिएका छौँ। मन्त्रालयले सिक प्रोजेक्ट भनेको बिरामी भएर ग्रसित भएर सम्पन्न हुन नसकेको, अगाडि बढ्न नसकेको प्रोजेक्टको रूपमा लिएका छौँ र त्यो सिक प्रोजेक्टलाई चाहिँ हामी उपचार गरेर, ट्रिटमेन्ट गरेर त्यसलाई तन्दुरुस्त प्रोजेक्ट बनाउने अभियान पनि हामी थाल्नेछौँ। र मैले यहाँ हाम्रो डी साहब यहाँ हुनुहुन्छ, उहाँलाई भनेकै छु कि चाहिँ हामीले निर्माण व्यवसायलाई काम लगाउने हो, उहाँले समयमै हामीलाई काम दिनु पर्यो, विकास गर्नु पर्यो, होइन भने सरकारले आफ्नो कानुनी प्रक्रिया जे सम्झौतामा छ त्यो सम्झौता अनुसार अगाडि बढ्ने हो र राज्यको पैसा बाँडफाँड भएर ठेक्का भएर जनतालाई विकासको सुविधाबाट टाढा राखेर निर्माण व्यवसायहरूका आफ्ना समस्याका कारणले विकास पनि पछाडि धकेलिने र राज्यको पुँजीगत खर्च पनि नहुने। हामीसँग सरकारसँग बैङ्कमा अरबौँ पैसा छ, तर चाहिँ त्यो पैसा निर्माण व्यवसायहरूले काम गरेर नलगिदिएको हुनाले बजारमा त्यस चाहिँ जान सकेको छैन र आर्थिक अभाव पनि, बजारमा तरलताको अभाव पनि हामीले देखिराखेका छौँ र देशको आर्थिक वृद्धिमा पनि त्यसले चाहिँ नकारात्मक असर गरि नै राखेको छ। र यो अवस्थालाई अन्त्य गर्नको लागि पनि बागमती प्रदेश सरकार, मुख्यमन्त्रीज्यू लगायत हामी सबै कटिबद्धै भएर लागेका छौँ। र हामी यो मात्रै होइन, अरू सबै ठेक्काहरू के चाहिँ समयमै काम सम्पन्न गराउनको लागि हामी प्रेरित गर्छौँ, वातावरण बनाउँछौँ र त्यति गर्दा पनि निर्माण व्यवसायहरूले काम नगर्ने, आलाटाला गर्ने, आफ्नो नाफा घाटा मात्रै हिसाब गर्ने तर राज्यको नाफा घाटा हिसाब नगर्ने स्थिति आयो भने राज्यले जनतालाई सर्वोपरि ठानेर, विकासलाई सर्वोपरि ठानेर हामी फेरि कारबाहीको प्रक्रियामा पनि अगाडि जान्छौँ। हामीले दुईवटा ठेक्का म आइसकेपछि तोडि नै सकेको छ। निर्माण व्यवसायहरूलाई पटक पटक तपाईँहरू काम गर्नुहोस्, नभए ठेक्का तोडिन्छ भन्दाखेरि उहाँहरूले पत्याउनु भएन र हामीले बाध्यतावश दुईवटा ठेक्का तोड्यौँ। तोडेको एक महिनापछि उहाँहरू रुँदै आउनुभयो, हाम्रो 5 करोड फस्यो, 10 करोड फस्यो, हामी डुब्यौँ, हामी कालो सूचीमा पऱ्यौँ, त्यस कारणले चाहिँ यसलाई चाहिँ फिर्ता लिइदिनु पर्यो भन्नुभयो। मैले भने हामीसँग ब्याक गियर छैन, यो अगाडिको गियर लागिसकेको छ, त्यस कारणले तपाईँसँग पहिला जति बेला ब्याक गियर लगाएको के अरे अगाडि यो कारवाही गरेको थिएन, तपाईँ आउनु भएन, अब केही विकल्प छैन भनेपछि उहाँहरू चुप्लाएर जानुपर्ने स्थिति आयो। त्यस कारणले म आज यही कार्यक्रमबाट पनि सन्देश दिन चाहन्छु सबै निर्माण व्यवसायहरूलाई, कसैको प्रभावबाट, कसैको पहुँचबाट, कसैको भनसुनबाट, कुनै कुराबाट पनि केही लाग्नेवाला छैन। कामै गर्नु पर्यो, विकासै दिनु पर्यो, परिणाम दिनु पर्यो, त्योभन्दा बाहेक अरू हरकत गर्नेहरूलाई फेरि झन् कडा कारवाही हुने कुरा पनि म तपाईँहरूको मार्फत भन्न चाहन्छु र विकासलाई एउटा गति दिने कुरा पनि म राख्न चाहन्छु। सिन्धुली जिल्ला अघि अनिताजीले पूर्व उपाध्यक्ष, निवर्तमान उपाध्यक्ष उहाँले भन्नुभयो, अलि सिन्धुपाल्चोक जस्तो विकट नभए पनि यो जिल्ला विकासको हिसाबले त केही अगाडि बढ्दैछ, तर पनि सँगै माया गरेर विकास गर्नु पर्यो भन्ने सन्देश उहाँले राख्नुभयो। मैले त गरिराखेकै छु। म पहिला पनि बागमती प्रदेशको सामाजिक विकास मन्त्री थिएँ, यस अगाडि पनि सरकारमा प्रतिनिधि अथवा मन्त्री भएर मैले काम गरिराखेको हो र विभिन्न वर्षका बजेटहरू निर्माण गर्दाखेरि सिन्धुली जिल्लालाई उच्च प्राथमिकता राखेर बजेट बाँडफाँड हामीले गरेकै हो। म अहिले सम्झन चाहन्छु, आज बुद्धिमान माझीजी यहाँ हुनुहुन्न, यो क्षेत्रको पूर्व जनप्रतिनिधि हो, उहाँ लगायत मैले भने राजनजी, अब अहिलेका र पूर्वका जनप्रतिनिधिहरू बागमती के अरे हरिहरपुर गढी गाउँपालिका, मरिन गाउँपालिका दुवैका र सबैले अरूहरूले पनि घचघचाउने गर्नुहुन्थ्यो र यो क्षेत्र पहिला मानव विकास सूचकाङ्कमा 2068को रिजल्ट अनुसार, परिणाम अनुसार चाहिँ बागमती प्रदेशका 13 जिल्लामा सिन्धुली जिल्ला 13 नम्बरमा हो, 13 नम्बरमा हो। अहिले 2078को जनगणनाको मानव विकास सूचकाङ्कको चाहिँ ओभरअल स्थिति प्रदेश के अरे पालिका वाइज के आउँछ, प्रदेश जिल्ला वाइज के आउँछ हामीले निकालिसकेका छैनौँ। मेरो विचारमा केही सुदृढ पक्कै भएको छ, हाम्रो मानव विकास सूचकाङ्कको अवस्था केही सुदृढ भएको छ। सिन्धुपाल्चोक 12औँ थियो, सिन्धुली 13औँ थियो र यस्तो अवस्थाका लगायतका बागमती प्रदेशका 13 जिल्लालाई विकासमा पछाडि परेका ठाउँहरू म त अहिले बागमती प्रदेश सरकारको प्रतिनिधि भएर बोलिराखेको छु, सिन्धुपाल्चोक जिल्लाको जनप्रतिनिधि भएर होइन। बागमती प्रदेश सरकारको मन्त्री भएर बोलिराखेको छु, सिन्धुपाल्चोक जिल्लाको पनि होइन। त्यसकारणले बागमती प्रदेशका 119वटा स्थानीय तहमा आफै पैदल हिँडेर गुडेर दुवै तरिकाले पुगेको एउटा सरकारको प्रतिनिधि पनि हो म। सायद अरू कोही पनि पुग्नु भएको छैन, सबै 119वटा पुगेको छु। म सामाजिक विकास मन्त्री हुँदा धादिङको रुबी भ्यालीमा गाडी जाँदैन थियो। ठुलो रुक्स्याक झोला भनेको तपाईँहरू सबैले बुझ्नुहुन्न होला। हिमाल चढ्दाखेरि टन्न बोक्ने, 60 लिटर अट्ने ठुलो झोलाभरि सामान बोकेर आफैले धादिङको रुबी भ्याली गाउँपालिकामा गएर त्यहाँको अवस्था बुझेर त्यहाँ बजेट हालेर अहिले बाटो त्यहीँ पुग्ने बनाएको एउटा पात्र पनि हो। त्यसकारणले जहाँ विकट छ, जहाँ आवश्यकता छ, पहुँचको आधारमा होइन, आवश्यकताको आधारमा, बराबरी पनि होइन, विकासमा पछाडि पारिएकाहरूलाई क्षतिपूर्ति स्वरूप अझ बढाएर दिएर समान विकास गर्ने एउटा सिद्धान्तका साथ बागमती प्रदेश सरकारले काम गर्छ र त्यो बेनिफिट त हामीले अहिले पाइ नै राखेका छौँ। र यो अवस्थामा म यो सङ्घीय व्यवस्थालाई पनि स्मरण गर्न चाहन्छु। तब हामीले यो कुरा बुझ्नुपर्छ, राम्रोसँग बुझ्नुपर्छ। हामी गाउँठाउँका यो दूरदराजका विकासमा पछाडि पारिएका, आर्थिक अवस्थाले गरिबीको चेपुवामा रहेका, पीडामा रहेका र यस्तो चाहिँ ग्रामीण बस्तीहरूमा, विकट बस्तीहरूमा, चुरेका खोचहरूमा, पहाडहरूमा, भिरमा झुन्डिएर बसेका घरहरूमा बस्ने हामी जनताहरू त अझै बढी बुझ्नुपर्छ कि हामीले यो परिवर्तन नल्याएको भए, यो व्यवस्था नआएको भए आज तपाईँले यहाँ वज्रध्वज वाइबालाई न गाउँपालिका अध्यक्षको रूपमा देख्नुहुन्थ्यो, न विमर्श मोक्तानलाई गाउँपालिका अध्यक्षको रूपमा देख्नुहुन्थ्यो, न चाहिँ तपाईँको यो व्यवस्था नआउँदाखेरि बाबुराम राईजीलाई अहिले तपाईँ भूमि आयोगको अध्यक्षको रूपमा देख्नुहुन्थ्यो, न यहाँ वडा अध्यक्ष उपाध्यक्षज्यूहरू देख्नुहुन्थ्यो। यो व्यवस्थाको कारणले आएको। र यदि यो थिएन भने तपाईँको लागि यो 1 अरबका प्रोजेक्ट प्रस्ताव गर्ने, 50 करोडका योजनाहरू प्रस्ताव गर्ने, यत्र यत्र पुलहरू बनाउने, आफ्नो ठाउँका समस्याहरू उठाउने सरकार, बोल्न सक्ने सरकार हुँदैन थियो। गाउँपालिकाको चाहिँ लिखठिक र अध्यक्ष जब चाहिँ केन्द्रको सरकारले खटाइदिएका केही कुराहरूमा मात्रै सिफारिस दिने मात्रै अध्यक्षले र 20 लाख दिएर गाउँपालिकाको आफ्नै गाउँ आफै बनाऊ भनेर मात्रै देश विकास हुनेवाला थिएन। त्यसको लागि हामीले व्यवस्था परिवर्तन गरेका हौँ र अहिले 20 लाख होइन, कति करोड परिचालन भइसक्यो हरिहरपुर गढी गाउँपालिकाबाट, कति करोड परिचालन भइसक्यो मरिन गाउँपालिकाबाट। र गाउँपालिकाबाट मात्रै प्रस्ताव भएको छैन, अरब अरबका योजनाहरू प्रदेश समपूरक, सङ्घीय समपूरकमा प्रस्ताव गर्ने अवस्थामा र आफ्नो गाउँमा के काम गर्नुपर्छ भन्ने एउटा दिगो विकासको गुरु योजना बनाएर अगाडि जाने अवस्थामा चाहिँ अहिले गाउँपालिकाका सरकारहरू अगाडि लागेका छन्। ठिक त्यस्तै गरी प्रदेशको सरकार अहिले एकात्मक व्यवस्था भएको भए मैले भने रुबी भ्यालीमा पनि बाटो पुग्दैन थियो, रुबी भ्यालीमा बाटो पुग्दैन थियो, एकात्मक व्यवस्था भएको भए पुग्दैन थियो। पुग्ने भए जमानामा पुग्नुपर्ने हो। त्यहाँका बुद्धिमान तामाङ भन्ने सबैभन्दा बढी मन्त्री हुने नेता त्यहीँ नै हुनुहुन्छ। बुद्धिमान तामाङ अहिले पनि हुनुहुन्छ। राप्रपाको नेता, पटक पटक सांसद जितेर मन्त्री भएको मान्छे गाउँमा जाँदाखेरि तपाईँको हेलिकप्टर चढेर जाने, गाउँमा झरेपछि घोडा चढेर जाने र फरक्क फर्केर काठमाडौँ आउने, तर आफ्नो गाउँमा बाटो नलाने। त्यो के थियो भन्ने त्यो एकात्मक व्यवस्थाको प्रवृत्ति थियो। त्यस्ता त थुप्रै ठाउँहरूमा थिए। म 58-59 सालमा सिन्धुली जिल्लामा हामी जनयुद्धको क्रममा हिँड्ने बेलामा सिन्धुलीमा कहीँ बाटो थिएन, मात्रै के थियो भने सदरमुकामबाट बर्दिवास गएर काठमाडौँ जानु पर्थ्यो। तपाईँहरूको यो जिल्ला तपाईँ 50-55 सालतिर बर्दिवास जाने, सिन्धुली माडीबाट बर्दिवास जाने र काठमाडौँ घुमेर जानुपर्ने जिल्ला कहीँ बाटो न कोशी करिडोरमा बाटो थियो, न यो चाहिँ हरिहरपुर गढी गाउँपालिकामा बाटो थियो, न पूर्व चाहिँ तपाईँको दुधौलीमा चाहिँ बाटो थियो, न कहीँ कहीँ थियो। अहिले हामी सिधो सिँगे सिन्धुलीलाई दुईवटा नेसनल हाइवेले बिच भागबाट र उत्तर भागबाट पूर्व पश्चिम चाहिँ लोकमार्गले चिरेको छ र यसले चाहिँ एउटा विकासको चाहिँ आधार तयार गरेको छ भने जिल्लाका भित्रभित्र मैले अघि भनिहालेँ प्रदेश सरकारले प्रदेश लोकमार्ग र प्रदेश मार्ग भनेर विनियोजन विभाजन गरेर सबै बाटोहरू बनाउने गरी अगाडि बढेको छ। ठिक यसै गरी सबै प्रदेशहरूमा पश्चिममा चाहिँ सुदूरपश्चिम, कर्णाली, पूर्व विकट ठाउँहरू सबै सबै चाहिँ अहिले सङ्घीय संरचना बनेको हुनाले के भयो त, के भयो भन्दा राज्यको ढुकुटीमा जम्मा हुने चाहिँ राजस्व अथवा स्रोत पैसा त्यो केन्द्रले मात्रै खर्च गर्न पाएन। 7वटा प्रदेशमा विभाजन भयो, कानुन अनुसार विभाजन भयो र फेरि 753 स्थानीय तहमा विभाजन भयो। हिजो त्यो जता लगे पनि हुन्थ्यो, सूर्यबहादुर थापा प्रधानमन्त्री भए धनकुटा मात्रै लगे हुन्थ्यो, शेरबहादुर देउवा प्रधानमन्त्री भए डडेलधुरा मात्रै लगे हुन्थ्यो, अरू कोही कोही प्रधानमन्त्री हुँदा उसको गाउँमा मात्रै लगेर केन्द्रीय विकासले बजेटले काम गरे हुन्थ्यो, राजाहरू राणाहरू हुँदा काठमाडौँमा मात्रै गरे हुन्थ्यो, गाउँठाउँमा उनीहरूलाई गर्नु पर्दैन थियो, त्यस्तो खालको व्यवस्था थियो। तर आजको सङ्घीय व्यवस्थाले के गर्यो भने होइन, यो होइन, यो देशको राजस्व सबै जनताको साझा हो। यहाँ चाहिँ क्यान खोलाको शिरमा बस्ने नागरिकले तिरेको कर पनि राज्यको ढुकुटीमा जान्छ भने त्यो ढुकुटीबाट फर्केर उसको क्यान खोलामा विकास हुन पाउने अधिकार पनि नागरिकको बराबर हो भन्ने मान्यता अहिलेको व्यवस्थाले स्थापित गर्यो र राजस्व बाँडफाँड भएर तपाईँ हाम्रो ठाउँमा आइपुग्यो र अब हामी विकासको नयाँ गतिमा अगाडि बढ्दैछौँ र यस्तो व्यवस्था हामीले ल्याएका छौँ। यो नेपालको लागि धेरै रगत र पसिना बगाएर ल्याएको व्यवस्था हो र यसलाई चाहिँ जगेर्ना गर्नु, यसको पक्षमा काम गर्ने, स्थानीय तहदेखि केन्द्रसम्म सुशासन कायम गर्ने। सुशासन कायम नगरिकन देश विकास हुँदैन। अहिले सरकारले सुशासनको लागि कति ठुलो जोखिम मोलेको छ। सरकारको कुरालाई दाउमा राखेर सरकार बचे बचोस् नबचे नबचोस्, तर यो देश चाहिँ बस्नुपर्छ। देशमा भएका भ्रष्टाचारहरू सबै चाहिँ छानबिन हुनुपर्छ र यसको अन्त्य गरेर मात्रै देश बनाउन सकिन्छ भनेर अहिले प्रचण्ड नेतृत्वको सरकारले, माओवादी काङ्ग्रेस लगायतको चाहिँ सरकारले अहिले एउटा एक्सन लिइराखेको तपाईँ हामीलाई थाहा नै छ, लिइ नै राखेको छ। भ्रष्टाचारका कुराहरूबारे अहिले उठि नै राखेका छन्। भ्रष्टाचारका कुरा उठाउँदाखेरि सडक अवरुद्ध गरेको नाटक पनि तपाईँहरूले देख्नुभयो। सरकारको नीति कार्यक्रम आज पास गरेर पर्सि सम्माननीय प्रधानमन्त्रीज्यू मित्र राष्ट्र भारतको भ्रमणमा जानुपर्नेछ। यस्तो बेलामा तपाईँको चाहिँ भ्रष्टाचारको कुरा उठायो भनेर, लोकतन्त्रमा विरोध गर्यो भनेर सडक चाहिँ अवरुद्ध गर्ने स्थिति, के अरे सदन अवरुद्ध गर्ने स्थिति पनि आयो, तपाईँ हामीलाई थाहा नै छ। त्यसकारणले हामीले सच्चा नागरिकले कसैको लहलहीमा होइन, वास्तविक रूपमा देशलाई माया गर्ने, राष्ट्रलाई माया गर्ने सिद्धान्त कुन हो, कुन कुन पार्टी हो, कुन सरकार हो, नेता सबै उस्तै होइन, नेताहरू फरक हुन्छन्। कोही नेता जेल बसेर पनि आउने हुन्छन्, कोही जनताको लागि सम्पूर्ण कुरा त्याग्ने नेता पनि हुन्छन्, कोही भ्रष्टाचार गरेर जेल बसेर आउने नेताहरू पनि देशमा छन्, कोही भ्रष्टाचार गरेर अहिले छानबिनको प्रक्रियामा हतकडी चाहिँ के अरे पुलिसको कटाघारामा बस्ने नेताहरू पनि छन् भने कोही चाहिँ जनताको अगाडि आएर ल मलाई छानबिन गर, दोषी भए कारवाही म भोग्न तयार छु भन्ने नेताहरू पनि छन्। यो कुरा हामीले छुट्याउन सक्नुपर्छ। सबै कुरा सोलो डोलो हेरेर देश बन्दैन। त्यस्तो खालको सोचाइ राख्यौँ भने देश कहिल्यै पनि बन्दैन र अन्तिममा दुःख पाउने हामी नागरिकले नै हो। त्यसकारणले न हल्लाले देश विकास हुन्छ, न चाहिँ तपाईँको उटपट्याङ भाषणले देश विकास हुन्छ। देश विकासको लागि देशप्रति माया हुनुपर्छ, राष्ट्रप्रति माया हुनुपर्छ, जनताप्रति माया हुनुपर्छ, गरी खाने वर्गप्रति माया हुनुपर्छ। सबै नागरिक समान हुन्। चाहिँ गरिबीको कारणले कसैलाई हेला गर्नु हुँदैन, छिछि र दूर दूर गर्नु हुँदैन, जातको आधारमा विभेद गर्नु हुँदैन, लिङ्गको आधारमा विभेद गर्नु हुँदैन, क्षेत्रको आधारमा विभेद गर्नु हुँदैन, वर्णको आधारमा विभेद गर्नु हुँदैन। सबै बराबर हो भन्ने दृष्टिकोणबाट र सबैले समान अधिकार पाउनुपर्छ, सबैले स्वतन्त्रता पाउनुपर्छ भन्ने दृष्टिकोणबाट मात्रै देश बन्छ। यो कुरा पनि तपाईँ हामी सबैले बुझ्न जरुरी छ। मैले यही कुरा यो छोटो कार्यक्रमको सन्दर्भमा तपाईँहरूलाई राखेँ र अन्तिममा आज बागमती प्रदेश सरकारले आर्थिक वर्ष 2080-81 को नीति कार्यक्रम प्रस्तुत गर्दैछ दिउँसो 2 बजे प्रदेश सभामा र हामी असार 1 गते यो नीति कार्यक्रमको मार्गदर्शनमा बजेट ल्याउनेछौँ। अहिले आर्थिक अलिकति चुनौती थपिएको छ, तपाईँ हामी सबैलाई थाहा छ। आर्थिक वृद्धि चाहिँ कमजोर अवस्थामा छ, थुप्रै राजस्व घटेको अवस्थामा छ र यो अवस्थामा हामीले बजेट निर्माण गर्नुपर्ने एउटा चुनौती छ र योजनाबद्ध तरिकाले बजेट निर्माण गर्ने कुरामा हामी अगाडि जान्छौँ। विकास क्रमशः हुन्छ, विकास सन्तुलित ढङ्गले हुन्छ, सबै ठाउँहरूलाई सम्झेर समेटेर हुन्छ, एकैचोटि सबै चाहिँ हुँदैन। एकैचोटि सबै गर्नलाई राज्यको स्रोत साधन पुग्दैन। त्यसकारणले गाउँपालिकाले पनि आफ्नो मास्टर प्लान अथवा गुरु योजना अनुसार क्रमशः विकास गरेर जानुपर्छ, जनतालाई आश्वस्त पार्नुपर्छ। अहिले यो पुल बन्यो, अर्कोपल्ट अर्को पुल बन्छ, अहिले यो बाटोलाई बजेट पर्यो, अर्कोपल्ट अर्को बाटो बनाउँछु भनेर गाउँ सरकारले, स्थानीय सरकारले पनि जनतालाई आश्वस्त पारेर अगाडि जानुपर्छ र ढुक्कका साथ योजनाबद्ध तरिकाले काम गर्नुपर्छ। म हरिहरपुर गढी गाउँपालिकाले योजनाबद्ध रूपमा काम गर्न सक्ने कुरामा विश्वास व्यक्त गर्न चाहन्छु। उहाँहरू एउटा लयमा लाग्नु भएको छ, धाउनु भएको छ, खट्नु भएको छ, खटाइ र धवाइ।